नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। पुराणहरूको सङ्ख्या र नामका बारेमा बताइएको छ। देवी भागवत पुराणमै बताइएको छ, प्रथम स्कन्धमा तेस्रो अध्यायमा श्लोक 2 मा बताइएको छ, मद्वयं भद्वयं चैव व्रत्रयं व चतुष्टयं अनापलिङ्ग कुस्कानी प्रणानी पृथक पृथक, यसरी बताइएको छ। यसरी मद्वयं भनेर म नाम गरेका दुईवटा छन् भनेर बताइएको छ। मत्स्य पुराण छ अनि मार्कण्डेय पुराण छ, जसमा मत्स्य पुराण शिवजी अन्तर्गतको कुराकानी हो, मार्कण्डेय पुराण चाहिँ शिवजी अनि देवीका कुराहरू रहेका छन् जसमा मत्स्य पुराणमा 14,000वटा श्लोक छन् भने मार्कण्डेय पुराणमा 9,000वटा श्लोक छन्, यसरी बताएको छ। अनि फेरि त्यही श्लोकमा अर्को बताएको छ, भद्वयं चैव बताएको छ। भ भन्नाले भविष्य पुराण एउटा छ जसमा सूर्य र शिवजी अन्तर्गतको कुराकानी छ, यसमा चाहिँ 14,500वटा श्लोक छन् भने अर्को श्रीमद् भागवत भनेर हामी जो बढी मात्रामा नाम लिन्छौँ, बढी मात्रामा पुराण लगाइन्छ, विष्णु भगवान अन्तर्गतको कुरा बढी मात्रामा छ त्यहाँ हो। सबै पुराणमा सबै देवदेवताको अस्तित्वलाई स्वीकार गरेको छ, तर विशेष रूपमा केन्द्रीकृत रूपमा बताइएको कुरा चाहिँ विष्णु भगवान अन्तर्गतको छ भागवतमा, जसमा 18,000वटा श्लोक छन्। अनि सँगसँगै त्यही श्लोकमा व्रत्रयम भनेर बताएको छ। व्रबाट उठ्ने तीनवटा पुराणहरू, ब्रह्म पुराण शिवजी अन्तर्गतको पुराण हो जसमा 10,000वटा श्लोक छन् भने ब्रह्मवैवर्त पुराण छ, त्यो पनि शिवजी अन्तर्गतको कुराकानी छ जसमा 18,000वटा श्लोक छन् भने अर्को ब्रह्माण्ड पुराण छ, यसमा पनि शिवजीकै कुराकानी रहेका छन् जसमा चाहिँ 12,100वटा श्लोक छन्। अनि सँगसँगै अर्को रहेको छ व चतुष्टयम बताएको छ। वबाट उच्चारण हुने चारवटा पुराणहरू छन् भनेर बताउँछ, जसमा चाहिँ वामन पुराण एउटा छ। यसमा विष्णु अन्तर्गतको कुराकानी हो भने यसमा 24,060वटा 24,600वटा श्लोक छन् भने विष्णु पुराण रहेको छ। विष्णु अन्तर्गतको कुराकानी हो भने यसमा 23,000वटा श्लोक छन्। अनि सँगसँगै वराह पुराण छ, शिवजी अन्तर्गतको कुराकानी हो यसमा, र यसमा 24,000वटा श्लोक छन् भने वायु पुराण अर्को छ, यो पनि शिवजीकै कुराकानी रहेको छ, यसमा पनि 24,000वटा श्लोक छन्। हामी अरू पनि कुराकानी जोड्दैछौँ। अनि अनाप लिङ्ग कुस्कानी यसरी बताएको छ। अनाप भनेर अ छुट्टै, ना छुट्टै, प छुट्टै भनेर अग्नि पुराण अग्निसँग शिवजीसँग सम्बन्धित पुराण हो भने जसमा 16,000वटा श्लोक छन्। ना भनेको नारद पुराण, यसमा पनि शिवजीकै बढी मात्रामा कुराकानी गरिएको छ जसमा 25,000वटा श्लोक छन् भने अर्को प छ, प चाहिँ पद्म पुराण हो जसमा शिवजीको कुराकानी गरिएको छ भने 55,000वटा श्लोक छन्। अनि सँगसँगै लिङ्ग भनेर बताइएको छ जसमा लिङ्ग पुराण भनेर शिवजी अन्तर्गतको कुराकानी हो, यसमा 11,000वटा श्लोक छन् भने कुशकानी यसरी बताएको छ। कुश भनेर कूर्म पुराण अनि स्कन्द पुराण दुईवटा छन्। कूर्म पुराण विष्णु भगवानसँग नजिक रहेको पुराण हो जसमा 17,000वटा श्लोक छन् भने स्कन्द पुराण पनि शिवजीसँग सम्बन्धित पुराण हो जसमा 81,100वटा श्लोक छन्। यसरी विभिन्न रहेका छन् भने अरू जोडिएर पनि बताउने गरिएको छ। यिनीहरू 18वटा पुराण भए भने अरू जोडेर जस्तो गरुड पुराण भनिन्छ जसमा शिवजीका कुराहरू छन्, 19,000वटा श्लोक छन्। अनि सँगसँगै देवी भागवत छ जसमा दुर्गा र शिवजीको बारेमा कुराकानी गरिएको छ। कुनै कुनै जोडिएर यिनीहरू 20वटासम्म पुर्याएको छ। समग्रमा भन्ने हो भने जसमा 16वटा महापुराण शिव र देवीसँग सम्बन्धित रहेका छन् भने 4वटा महापुराण चाहिँ विष्णुसँग सम्बन्धित रहेका छन्। यी सबै पुराणहरूले भन्ने कुरा निचोडमा एउटै मात्रै हो। त्यहाँ बताइन्छ परोपकार पुण्याय पापाय परपीडनम, यसरी बताइन्छ। परोपकार गर्यो भने पुण्य मिल्दछ, परोपकार गर्नेहरू पुण्यका लागि परोपकार गर्दछन् र सँगसँगै पाप गर्नेहरू पाप लिनका लागि, पाप आर्जन गर्नका लागि पाप गर्दछन्। परोपकार पुण्याय पापाय परपीडनम, पाप लिनका लागि परको पीडा गरिन्छ। अनि सँगसँगै अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम यसरी बताइन्छ। 18वटा पुराणमा व्यासका मात्रै वचन दुईवटा छन्। यही दुईवटा, पाप गर्ने कि पुण्य गर्ने, पाप कर्ममा निवृत्त हुने कि अगाडि बढ्ने कि पुण्य कर्ममा राम्रा काममा अगाडि बढ्ने भनेर यी सबैले आफ्ना आफ्ना ढङ्गमा विभिन्न देवी देवता कथा उपकथाहरू ल्याएर पताकाहरू ल्याएर कुराकानी गरिएका छन् र जस अन्तर्गतमा सबैको राम्रो होस्, कल्याण होस् भनेर यसरी बताइएको छ। सबै पुराणहरूले राम्रो गर्न सकौँ, राम्रो देख्न सकौँ, राम्रो भोग्न सकौँ, राम्रो सुन्न सकौँ, राम्रै मात्रै होस्, सबैलाई सधैँ नै राम्रो होस् अनि हामी सबैको राम्रो हुन्छ भनेर राम्रा मात्रै काम गर्नका लागि पूर्वमा यसरी पुराणहरू बताइएका छन्। अब यही प्रसङ्गसँग जोडेर कुराकानीमा जोडिन्छौँ। हामी कहाँ पूर्वीय दर्शनमा होइन एक आपसमा लडेर अनि यो धार्मिक द्वन्द्व हुन्छ नि, धार्मिक द्वन्द्वहरू अन्य धर्महरूमा एक आपसमै भएका घटनाहरू धेरै पाउँछौँ, तर हामी कहाँ त्यस्ता घटनाहरू कम पाउँछौँ। हुँदै नभएका भन्न खोजेका होइनौँ, तर कम पाउँछौँ। फेरि हामी यहीँनिर जोड्छौँ, मानसिक रूपमा शारीरिक रूपमा क्षम्य प्राधान्य, क्षमा दिनुपर्छ, क्षमाशील हुनुपर्छ भन्ने कुरा पनि यहीँ बताएका कारणले गर्दा अर्को माथि जाई लाग्ने प्रवृत्ति पनि साह्रै नै कम देखिन्छ। हिन्दू सनातन धर्ममा हिन्दू सनातन धर्म पद्धति जीवन पद्धतिले बताएकै के छ भने राम्रो गर, धेरै राम्रो गर, सक्दैनौ नराम्रो चाहिँ गर्दै नगर है, नराम्रो गर्यो भने तिमी अपगति हुन्छ, नराम्रो ठाउँमा पुग्छौ, के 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 धेरैवटा कुरा परजन्म पूर्वजन्म गरेर उसलाई भरसक राम्रो गर्नका लागि सिकाइएको छ। अब फेरि यहाँनिर हामी कुराकानी जोड्छौँ। आपराधिक गतिविधिलाई हेर्ने हो भने हामी कहाँ जहाँ जहाँ हिन्दू सनातन धर्मको अधिक बाहुल्यता छ त्यहाँनिर कुनै एउटा मान्छेले 100 जनालाई गडडडड गर्दैन होला, एउटा अपराधी होला, एउटालाई मार्ला, अर्कै कुरा हो होइन। लरी चलाएर झ्याप्प मान्छे मार्न यहाँ त्यस्तो क्रूर मानसिकता जन्मिएकै छैन, जन्म नै दिँदैनन्। विभिन्न किसिमका पुराणका राम्रा राम्रा कुराहरू गरेर सदाचारको कुराकानी गरिन्छ, परोपकारको कुराकानी गरिन्छ, राम्रो होस् भन्न गरिन्छ। भनेपछि हिन्दू सनातन जीवन पद्धतिले अपराधी न्यूनीकरणका लागि, संसारमा अपराधी मानसिकताको व्यवस्थापनका लागि साह्रै नै ठुलो काम गरेको छ यो 18वटा पुराण, 18वटा उपपुराण, 18वटा औपपुराणहरूले। अब उपपुराणहरू पनि छन्, जस अन्तर्गतमा सनत कुमार उपपुराण, नृसिंह उपपुराण, नारद उपपुराण, शिव उपपुराण, दुर्वासा उपपुराण, कपिल उपपुराण, मनु उपपुराण, शुक उपपुराण, वरुण उपपुराण, कालिका उपपुराण, साम्ब उपपुराण, नन्दी उपपुराण, सूर्य उपपुराण, पराशर उपपुराण, आदित्य उपपुराण, माहेश्वर उपपुराण, भागवत उपपुराण, योगवासिष्ठ उपपुराण, यसरी 18वटा नै उपपुराण छन्। अनि फेरि औपपुराण भनेर अरू पनि लिइन्छ, त्यसमा पनि 18वटा आदित्य पुराण, वामनो प्रोक्त पुराण, कल्की पुराण, हरिवंश पुराण। तपाईँले यो नाम सुन्नुभएको हुनुपर्छ। हरिवंश पुराण चाहिँ पुत्र प्राप्तिका लागि लगाइन्छ, पुत्र अथवा सन्तान उत्पादन गर्नका लागि हरिवंश पुराण लगाइन्छ। यो कुरा चाहिँ चिना हराएको मान्छे भन्ने पुस्तकमा हरिवंश आचार्यले स्वयं लेख्नुभएको छ कि माता पिताले सन्तान नभएका आधारमा हरिवंश पुराण लगाउनु भएछ, लगाएपछि म जन्मिएछु अनि म जन्मिएपछि चाहिँ हरिवंश पुराण लगाएका आधारमा म जन्मिएका कारणले गर्दा माता पिताले मेरो नामै हरिवंश राख्नुभएछ, त्यस अर्थमा म आज हरिवंश आचार्य नामले चिनिएको छु। यसै कस्तो लेखेर उहाँले यो प्रमाण लेख्नुभएको छ, यो कुरा लेख्नुभएको छ। हरिवंश पुराण हो, यो औपपुराण हो। अनि सँगसँगै मानव पुराण, भार्गव पुराण, पशुपति पुराण, वन्ही पुराण, परानन्द पुराण, बृहद धर्म पुराण, बृहन्नारदीय पुराण, महाभागवत, देवी पुराण, दुर्वासा कथित आश्चर्य पुराण, नन्दीश कृत शिवधर्म पुराण, सौनकनस औसनस पुराण, मारिच पुराण, परशर पुराण, वरुण पुराण गरी अरू 18वटा औपपुराणहरू छन्। भनेपछि यति धेरै कुराहरू गरिएको छ। फेरि पनि हामी जोड्छौँ, सबैले राम्रो गर्नुपर्छ, राम्रो चिताउनुपर्छ, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। कसैको पनि घरमा, कसैको पनि समुदायमा नराम्रो नहोस्, सबैको कल्याण होस्, राम्रो होस्। धेरै कुरा, कति धेरै राम्रो सोचेको, कति धेरै कामना गरेको हो नि।
आज पनि हामी संसारमा यसरी कामना गर्छौँ नि, तपाईँको जन्मदिनको शुभकामना छ। कामना त गर्न पाइयो, कामना गरेपछि केही न केही त हुन्छ होला। त्यही भएर न संसारमा ह्याप्पी बर्थडे टु you अथवा ह्याप्पी एनिभर्सरी डे भनेर मनाउने गरिन्छ। नभए किन मनाउनु पर्यो? संसारमा यसको केही न केही अस्तित्व छ। कसैले कसैलाई कामना दिँदाखेरि, शुभकामना दिँदाखेरि कामना हुन्छ भने कसैले कसैका लागि होइन। अहिले पनि त संसारभरमा हामी कहाँ हुन्छ नि, विश्व शान्तिका लागि, विश्व कल्याणका लागि यो श्रीमद् भागवत महापुराण लगाइँदैछ, यो रहेको छ नि। यो यसै सन्दर्भसँग जोडिएर भगवानसँग प्रार्थना गर्ने, सबैको कल्याण होस्, सबैको मनमा मस्तिष्कमा राम्रा कुराहरू छाउन् भनेर गर्ने पद्धति हामी कहाँ छ? संसारको विश्व शान्तिका लागि, विश्व कल्याणका लागि भनेर लगाइएको पुराण, सबैका लागि राम्रो गर्ने पुराण हामी कहाँ छ? सायद अरूतिर होला। सबैका लागि कल्पना गर्ने, सबैका लागि भावना गर्ने कुराहरू हामी कहाँ छ? यस अर्थमा विश्वमा नै आपराधिक मानसिकताको व्यवस्थापनका लागि ठुल्ठुला पासवर्ड, ठुल्ठुला ताला, ठुल्ठुला सुरक्षाकर्मी होइन कि पुराणहरूको विस्तार गर्नुपर्छ, पुराणहरूलाई सुनाउनुपर्छ। मान्छे स्वयंमा आफैमा स्वयं सिद्ध नीतिवान होस्, नैतिकवान होस्, ताकि अर्डरमा अर्काले अराएका आधारमा, डराएका आधारमा मलाई पक्राउ पर्छ होला, म थुनिन्छु होला, जेलमा पर्छ होला, मलाई पनिसमेन्ट हुन्छ होला भनेर अपराध नगर्ने होइन कि होइन, गर्नु हुँदैन, अपराध काम गर्नै हुँदैन, हुँदै हुँदैन, मलाई भगवानले दण्डित गर्नुहुन्छ, भगवानले जहाँबाट पनि देख्नुभएको छ। यस अर्थमा सही काम गर्नका लागि हेर्नु न कति धेरै व्यवस्थापन मिलाइएको छ, कति धेरै कुराहरू गरिएको छ यहाँनिर। हामी यिनै कुरालाई आगामी दिनमा पनि जोड्नेछौँ। आज हामीले पुराणहरूको नाम, श्लोक सङ्ख्या, विशेषता, उपपुराणको नाम अनि औपपुराणको नाम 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 भन्दै गयौँ। आगामी दिनमा हामी समय प्रसङ्ग मिलाएर यिनको मूलभूत सार तत्त्वहरूका बारेमा केही केही आफूले बुझेसम्म, जानेसम्म छोटोमा, त्यो पनि लामो न लामो बनाएर होइन, छोटोमा राख्ने प्रयास गर्नेछौँ। यो तपाईँको सद्भाव, सुझाव, प्रतिक्रिया रहनेछ। आजका लागि यो विषय यति नै राख्दै हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र हामीलाई तपाईँले प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटो हात्तीगोडाबाट थोरै भित्रपट्टि जगन्नाथ मन्दिरको शरणमा छौँ हामी। तपाईँ भेट्न आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, आफ्नो आफन्तको चिना कुण्डली वास्तुका बारेमा कुराकानी राख्न सक्नुहुन्छ। सँगसँगै देश विदेशमा हुनुहुन्छ भने टेलिफोनबाट, भाइबरबाट सम्पर्क गर्न सक्नुहुन्छ। फेस रिडिङ, हस्तरेखाका बारेमा पनि हामी पालै पालो तपाईँका बारेमा कुराकानीमा जोडिनेछौँ। यो कुराकानी रहेको छ। हामीलाई सम्पर्क गर्नका लागि, युट्युबमा हेर्नका लागि हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। तपाईँले भोलिको राशिफल, भोलिको विशेष जानकारी, सबै कुराहरू युट्युबमा आज नै बेलुका सामान्यतया 4 बजेतिर हेर्न सक्नुहुन्छ। यो कुरा रहेको छ र सँगसँगै त्यहाँबाट तपाईँले योजना बनाउन सक्नुहुन्छ। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।